अनि यो टोपी दिवस चाहिँ कुन दिन पर्दो रहेछ भनेर मैले पुरा सर्च गरेको क्या क्यालेन्डर।
नेपालमा मानेको चाहिँ अलिक बढी भयो होइन, 5-7 वर्ष भयो। तर यहाँ चाहिँ हामीले यहाँ मनाउन थाले चाहिँ यो चौथो हामीले यहाँ।
तर
हङकङमा नेपाली समुदायले नेपाली कल्चरलाई आत्मसात गरेको अहिलेदेखि होइन, धेरै पहिलेदेखि हो। यहाँ नेपाली सप्ताहदेखि लिएर हरेक महिना हरेक हप्ता जसो चाहिँ यहाँ कल्चरल कार्यक्रमहरू भइरहन्छ। कोभीड-19 अघिको क्षणलाई सम्झिने हो भने चाहिँ धेरै नेपालीहरू सब जातिको जातीय पहिरन लाए पनि टोपी छोड्दैन यहाँनिर।
मलाई चाहिँ एकदमै उत्साह लागेको छ यो चाहिँ नि, किनभने यो टोपी दिवस चाहिँ नि सन् 2070 नेपालको सम्बत 2070 सालदेखि सुरु भएको हो।
टोपी एउटा पहिचान, नेपालीहरूको एउटा चाहिँ उच्चतम पहिचान भनौँ, ड्रेसको हिसाबले चाहिँ एउटा मान्यता चाहिँ राख्नुपर्छ। टोपीलाई चाहिँ एउटा त्यसैको उच्चतम मान्यता दिने किसिमको एउटा आइकोनिक ड्रेसको रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर चाहिँ।
टोपी अर्थात् नेपाली शान, नेपाली पहिचान। विदेशमा यसरी नेपाली सगरमाथा शिरमा राखेर हिँडे जस्तो अनुभव हुन्छ विदेशमा टोपी लाएर हिँड्दाखेरि नेपालीहरूलाई।
आजको टोपी दिवस अलिकति विशेष छ, किनभने यो सोसियल डिस्टेन्सिङको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति मान्ने कि नमान्ने भन्ने कुरा भइरहेको थियो। तर पनि अब आज चाहिँ हामी अलिकति लिमिटेड साथीहरू बोलाएर मास्क लाएर सोसियल डिस्टेन्सिङ कायम गरेर एउटा साङ्केतिक रूपमा मनाउने भनेर चाहिँ आज हामी यहाँ भेला भएका छौँ।
हामी नेपाली है, नेपालीको पहिचान हो यो टोपी, त्यसमा पनि ढाका टोपी विशेष।
अनि व्यवसाय।
नेपालीको पहिचान भनेको टोपी, हामी जस्तो भन्दा दौरा सुरुवाल टोपी भन्छौँ, हाम्रो पहिचान हो यो। अब हाम्रो पहिचानलाई चाहिँ मैले के गरेको छु भने कन्टिन्यू यहाँ आउँदाखेरि म प्रोग्राममा चाहिँ मैले दौरा सुरुवालको टोपीको लागि चाहिँ स्टक राखेको हुन्छु र अनि लगाएर पनि जान्छु।
ओहो, यो त पुरा नेपालमा अहिले हङकङ बसे जस्तो लागेको छैन। यहाँ यत्रो देखेर पनि यहाँ नेपाल जस्तै फिल भइरहेछ।
टोपी देख्ने बित्तिकै हामीलाई चाहिँ नेपालको आफ्नो दाजुभाइ जति पनि हुन्छन् होइन, सबैभन्दा पहिला हामीलाई तिहार याद आउँछ।
नेपाल एउटा हिमालै हिमाल भएको देश होइन, त्यस कारण चाहिँ के छ भने अब टोपीको जो सेप छ, जो बनोट छ यो होइन, यसरी हेर्दाखेरि के छ भने यो हिमाल जस्तै।
नमस्कार, नेपाली लाइफ युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म अहिले हङकङको स्टार फेरीमा छु र यो 2021 जनवरीको पहिलो दिन हो। सबैलाई नयाँ वर्षको शुभकामना छ, ह्याप्पी न्यू इयर। यो चाहिँ हङकङको एकदमै व्यस्त ठाउँ हो। अहिले कोभीड-19 को कारण यो एक वर्ष यता चाहिँ हङकङमा पर्यटकको आगमन शून्य प्राय छ, त्यसैले गर्दाखेरि यो ठाउँ खाली खाली देखिन्छ। तर हामी आज यहाँनिर भेला भएका छौँ टोपी दिवस मनाउनका लागि केही नेपाली दाजुभाइहरूसँग।
नयाँ पिँढी निर्वाचन हुँदैछ भन्छ, हङकङतिर पनि आउने पऱ्यो क्या हो भनेर मेरो डरले तर्केर।
हङकङको यो स्टार फेरीमा टोपी दिवस मनाइँदैछ।
टोपी दिवस रहेछ भनेर
यो चाहिँ बिर्सिँदैन नि फेरि यस्तो कुराहरू, एकदम मेमोरियल।
पोहोर कि परारको साल भरत दाइले टोपी दिवस भनेर टोपी लाएर फोटो लाउनु भयो, सेयर गर्नुभएको थियो कि। अनि यो टोपी दिवस चाहिँ कुन दिन पर्दो रहेछ भनेर मैले पुरा सर्च गरेको क्या, क्यालेन्डरहरू सबै खोजेँ है, तर भेटिनँ। अनि कुन दिन हुँदो रहेछ भनेर अनि दुई तिनजनालाई सोधेँ पनि मैले, अनि यो टोपी दिवस चाहिँ कुन दिन हुन्छ भन्दा कसैले मलाई उत्तर दिएन। त्यही भएर मैले उहाँलाई क्वेसन गरेको कि।
आज हामीले मानिआएको धेरै वर्ष भएको छैन, यसलाई मान्नु थालेको धेरै भएको छैन।
अनि भर्खर 2-3 वर्ष भएर रहेछ है।
होइन, नेपालमा मानेको चाहिँ अलिक बढी भयो होइन, 5-7 वर्ष भयो। तर यहाँ चाहिँ हामीले यहाँ मनाउन थाले चाहिँ यो चौथो हामीले यहाँ वर्षदेखि मनाउँ।
तर अनि पोहोर पनि मैले नेपालमा पनि निकै सर्च गरेँ कि, अनि टोपी दिवस फेसबुकमा चाहिँ लगाएको देख्छु होइन, अनि यो दिवस भनेर चाहिँ कहाँ लेखेको रहेछ भनेर मैले क्यालेन्डरहरू सबै चेक गरेको कि। अनि
ढाकाको टोपी हो खास गरेर होइन, खास गरेर यो चाहिँ ढाकाको टोपी चाहिँ अहिले यसले चाहिँ ढाकाले चाहिँ खास गरेर नेपालको पूर्वी र पश्चिम पाल्पातिर भए होइन, यो चेलीबेटीहरू खास गरेर चाहिँ लिम्बू चेलीबेटीहरूले ढाकाको एकदमै धेरै अहिले प्रचलन नेपालमा आइरहेछ होइन।
ढाकाको टोपी पाल्पा र प्रचलनमा आइरहेछ,
यसले एउटा एक किसिमको एक व्यापारको एउटा पाटो नै अहिले टिकिरहेको छ भनौँ न।
टिकिरहेको छ। हजुर, धेरै रोजगारी पाइरहेछ, धेरै खुसीको कुरा हो।
धेरै मान्छेले काम पनि पाइरहेछ, रोजगारी पाएछ, अनि व्यापार पनि भइरहेछ, पैसा उनीहरूलाई चाहिँ नि अब आफ्नो आय स्रोत पनि भइरहेछ।
हजुर,
विदेशतिर अब अहिले विदेशमा हुने हामी जस्तो मान्छेहरूले ढाकाको यो टोपी मात्रै होइन, ढाकाको त अहिले दौरा सुरुवाल कोटदेखि लिएर होइन अब लेहेङ्गाहरू भए अनि बर्कोहरू भए होइन, अनि यस्तो ढाकाको कुराहरू चाहिँ अहिले धेरै प्रचलनमा आएर
कोटहरू आइरहेछ
अहिले धेरै त्यो बुन्ने मानिसहरूको एकदमै धेरै प्रचलनमा आएको छ नेपालमा।
अहिले धेरैले फ्याक्ट्रीहरू जस्तै कि अब म्यानुफ्याक्चर
अब जस्तै संसारभरि नेपालीहरू बाहिर जानेहरूले चाहिँ ढाकाको खोज्छ क्या।
हो।
अब म नेपाल गएर अस्ति नै यहाँ 5 थरमा गएर खाँडीको दौरा सुरुवाल खोजेर ल्याएर यो थियो।
हङकङमा नेपाली समुदायले नेपाली कल्चरलाई आत्मसात गरेको अहिलेदेखि होइन, धेरै पहिलेदेखि हो। यहाँ नेपाली सप्ताहदेखि लिएर हरेक महिना हरेक हप्ता जसो चाहिँ यहाँ कल्चरल कार्यक्रमहरू भइरहन्छ। सबै जात जातिले यहाँ कल्चरल रूपमा चाहिँ नेपाली पहिरनहरू लगाएर चाहिँ मनाउँदै आएको छ नेपाली कल्चरलाई। आज हामीले टोपी दिवस हङकङमा किन कसरी मनाइँदैछ उहाँहरूसँग कुराकानी गरेका छौँ। तपाईँलाई स्वागत छ नेपाली लाइफ युट्युब च्यानलमा। आज तपाईँहरूले अब 3-4 वर्षदेखि हङकङमा यो टोपी दिवस भनेर चाहिँ नेपालीहरू ग्यादरिङ गरेर मनाइरहनु भएको छ होइन? खास कसरी यो तपाईँहरूले यहाँ हङकङमा पनि मनाउनुपर्छ भनेर चाहिँ कसरी लाग्यो, किन मनाउने भनेर?
यो चाहिँ एउटा के छ भने टोपी एउटा पहिचान, नेपालीको एउटा चाहिँ उच्चतम पहिचान भनौँ, ड्रेसको हिसाबले चाहिँ एउटा मान्यता चाहिँ राख्नुपर्छ। टोपीलाई चाहिँ एउटा त्यसैको उच्चतम मान्यता दिने किसिमको एउटा आइकोनिक ड्रेसको रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर चाहिँ मलाई लाग्छ 10-12 वर्षदेखि नै एउटा आंशिक रूपमा चाहिँ मनाउँदै गएको। पछि चाहिँ एउटा के भयो भने यो गैर आवासीय नेपाली सङ्गठनको मुभमेन्टसँगै यो विदेशमा पनि टोपी दिवस मनाउनुपर्छ भनेर यस गैर आवासीय नेपाली सङ्गठन एज सच आयोजक नभइकन एउटा छुट्टै यो टोपी दिवस मनाउने एउटा चाहिँ आयोजक कमिटी इन्टरनेसनली छ र उहाँहरूले चाहिँ यो विभिन्न देशमा अब तपाईँहरू त्यहाँ हुनुहुन्छ र मनाउनुहोस् है। अब यहाँ चाहिँ एउटा के भनेदेखि नेपालको प्रतिष्ठासँग जोडिएको एउटा चाहिँ ड्रेसको हिसाबले हामी विकास गर्नुपर्छ भन्ने हिसाबले हामीलाई त्यो किसिमको साथीहरूले चाहिँ कम्युनिकेसन गर्नुभयो। त्यसपछि हामी यो यहाँ यसपटक चाहिँ हाम्रो यो तेस्रो वर्ष हो, यसरी चाहिँ मनाउन आँटेको।
टोपी अर्थात् नेपाली शान, नेपाली पहिचान, हिमालय हिमालले चाहिँ भरिएको देश नेपालका बासिन्दा हामी विदेशमा यसरी नेपाली सगरमाथा शिरमा राखेर हिँडे जस्तो अनुभव हुन्छ विदेशमा टोपी लाएर हिँड्दाखेरि नेपालीहरूलाई। कस्तो लागिरहेछ? जस्तो ओकेजनल्ली अब प्रोग्रामहरूमा प्रवासमा बस्ने नेपाली अझ हङकङमा धेरै कल्चरल प्रोग्रामहरू हुने, अहिले कोभीड-19 ले गर्दा अलिक घटेको भए पनि कोभीड-19 अघिको क्षणलाई सम्झिने हो भने चाहिँ धेरै नेपालीहरू सब जातिको जातीय पहिरन लाए पनि टोपी छोड्दैन यहाँनिर। तपाईँलाई कस्तो लाग्छ टोपीलाई कसरी लिएको पाउनु भएको छ?
मलाई चाहिँ एकदमै उत्साह लागेको छ यो चाहिँ नि, किनभने यो टोपी दिवस चाहिँ नि सन् 2070 नेपालको सम्बत 2070 सालदेखि सुरु भएको हो। हामीलाई गर्व लाग्छ हाम्रो शिरमा चाहिँ राष्ट्रिय टोपी, यो चाहिँ अब एउटा हाम्रो नेपाल र नेपाली लागि प्रतीक हो। यो टोपीले गर्दाखेरि हामी संसारभरि चाहिँ हामी चिन्न सक्छौँ, जस्तो एभरेस्ट जस्तै, सगरमाथा जस्तै हाम्रो टोपीले चाहिँ नि विश्वलाई चिनाउने चाहिँ एउटा चाहिँ माध्यम छ, माध्यम भएको जस्तो मलाई लाग्छ। अनि अब यो टोपीलाई चाहिँ नि अब टोपी लाएर हिँड्दाखेरि आज हामीलाई बाटोमा आउँदाखेरि मलाई सबैले हेरे होइन, what kinds of dress भनेर चाइनिजहरूले, उनीहरूले हेर्दाखेरि मलाई एक किसिमको नौलो खालको अनुभूति भयो। यसलाई चाहिँ हामीले कन्टिन्यू चाहिँ गर्नुपर्छ, किनभने अहिले हामी हङकङ नेपालभन्दा धेरै टाढा छौँ, समुद्र पारी छौँ। यहाँ पनि चाहिँ अब हामीले हरेक वर्ष हाम्रो राष्ट्रिय पोसाक दौरा सुरुवाल टोपी लगाएर यसरी सजिएर एक वर्षको एक दिन भए पनि हिँड्न पाउँदाखेरि लाग्छ हामीले हाम्रो देशको के भन्छ, देशको चाहिँ मान प्रतिष्ठालाई उच्च बनाउने काम अथवा चाहिँ नेपाललाई विदेशमा चिनाउने काम गरिरहेका छौँ जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ।
यो जस्तो ग्यादरिङ कसरी, कसले संयोजन गरेर कसरी आयोजक पनि त्यस्तो छ कि के छ यो इन्द्र दाइ?
ओके, यसको चाहिँ हाम्रो पहिलोपल्ट हाम्रो जुन भेला भएको थियो यो टोपी दिवस मनाउनको लागि हामीले मनाइरहेको थियौँ। त्यतिखेरदेखि चाहिँ हाम्रो कृष्ण पाण्डेजीलाई यो आजको हाम्रो कार्यक्रमको यो टोपी दिवसको संयोजकको रूपमा चाहिँ उहाँलाई हामीले के अरे मानेका हौँ, हामीले अहिले मानिराखेका छौँ र उहाँले नै चाहिँ नि साथीहरूसँग कसरी गर्ने के गर्ने भनेर चाहिँ नि संयोजन गर्नुहुन्छ। त्यसरी नै चाहिँ हामीले यो आज तेस्रो टोपी दिवस मनाइरहेछौँ। तर आजको टोपी दिवस अलिकति विशेष छ, किनभने यो सोसियल डिस्टेन्सिङको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति मान्ने कि नमान्ने भन्ने कुरा भइरहेको थियो, तर पनि अब आज चाहिँ हामी अलिकति लिमिटेड साथीहरू बोलाएर मास्क लाएर सोसियल डिस्टेन्सिङ कायम गरेर एउटा साङ्केतिक रूपमा मनाउने भनेर चाहिँ आज हामी यहाँ भेला भएका छौँ।
अनि व्यवसायको पनि कुरा गर्दै हुनुहुन्थ्यो अघि होइन, जस्तो चाहिँ नेपालबाट चाहिँ धेरै ढाकाको कपडाहरू विदेश आयात हुन थालेको छ होइन, तपाईँ आफैले पनि किनेर कहाँबाट दौरा सुरुवाल किनेको भनिदिनुहुन्थ्यो। के छ यसको, हङकङमै पनि ढाका पसलहरू निकै छन्, कसरी खपत भइरहेको पाउनुहुन्छ?
एकदमै यो इन्ट्रेस्टिङ क्वेसन हो। यो कुराको बारेमा मैले पहिल्यैदेखि जिकिर गर्दै आएको हो र मैले यसको बारेमा भन्दै पनि आएको छु। खास गरी सबैभन्दा पहिला हामीले भन्नै पर्दाखेरि टोपीकै बारेमा हामीले कुरा गर्दैछौँ। टोपीको कुरालाई जोड्नु पर्दाखेरि के छ भने टोपीलाई चाहिँ हामीले आफ्नो एउटा गौरव र पहिचानको हिसाबले 2014लाई पहिलो वर्ष नेपाल गभर्मेन्टले नै एउटा डिक्लेयर गरेपछि यो टोपी दिवस भनेर मान्दै आइएको छ। त्यसै उपक्रममा चाहिँ हामीले पनि हङकङमा पनि मान्ने भनेर हामीले यहाँ सुरुवात गरेको हो। सब्जेक्ट टु भाइको क्वेसनमा चाहिँ के छ भने ढाका एक किसिमले पछिल्लो गएको दुई दशकमा ढाका टोपीहरू पहिला ढाकाहरू जसरी प्रचलनमा थियो हाम्रो मुलुकमा, यो एउटा अत्यन्तै युनिक र आफ्नै किसिमको यो टेक्नोलोजी पनि हो। यो अन्यत्र मैले गरेको त्यस्तो खासै देख्दिनँ। तान लगाएर ढाकाको पनि बुन्ने प्रचलनहरू थियो, त्यो चाहिँ लिमिटेड थियो, त्यो आफ्नै प्रयोजनको लागि, व्यापारिक थिएन त्यतिखेर चाहिँ, आफ्नो घरमा प्रयोजनको गर्नको लागि, आफ्नो आफन्तहरूको लागि मात्रै त्यतिखेर चाहिँ प्रयोग हुन्थ्यो। तर पछि आएर पछिल्लो दशकमा, यो गएको एक दशकमा अर्थात् दुई दशकमा यो बिचमा चाहिँ कसो भयो भने ढाकालाई चाहिँ आफ्नो आइडेन्टिटी, ढाकालाई चाहिँ आफ्नो गौरव र को रूपमा चाहिँ नि अहिले धेरै प्रयोजन आएको थियो। पहिला चाहिँ सुरुमा ढाका टोपी लाइन्थ्यो, टोपीदेखि बाहेक एउटा के चाहिँ गरिन्थ्यो भने एउटा बर्को अहिले चाहिँ धेरै डिजाइनरहरू आयो नि त, अहिले त धेरै आधुनिकतामा त्यसलाई चाहिँ नि आधुनिक रूपमा फेसनमा पनि यसलाई चाहिँ नि प्रयोगमा ल्याइयो। चाहिँ अहिले अब हङकङमा, युकेमा, इभन मलेसियामा होइन, कोरियामा, जापानमा पनि यो ढाकाको पसलहरू प्रशस्त रूपमा खोलिरहेका छन्। त्यसले गर्दाखेरि त्यहाँ नेपालमा बुन्ने मानिसहरूको, व्यापार गर्ने मानिसहरूको, यसको डिजाइन गर्ने मानिसहरूको एउटा एक किसिमको व्यापारको राम्रो प्रवर्धन भएको छ। अहिले सबै व्यापार सुके तापनि यो ढाकाको व्यापारहरू प्रचलनमा चल्तीमा आइरहेछ। डेली युजमादेखि लिएर मानिसहरूले यसलाई प्रयोग गर्ने, उहाँबाट माग्ने, उहाँ काम गर्ने मान्छेहरूको, व्यापार गर्ने मान्छेहरूको, फेसन गर्ने मान्छेहरूको पनि एक किसिमले प्रवर्धन नै भएको छ।
तपाईँ जस्तो दौरा सुरुवालमा पुरै ठाँटिएर होइन आउनु भएको छ होइन, कस्तो लागिरहेछ जस्तो आज चाहिँ तपाईँहरू हङकङ जस्तो ठाउँमा चाहिँ टोपी दिवस मिलेर मनाइरहनु भएको छ यो कोभीड-19 को असरको बेलामा पनि, कस्तो लागिरहेछ?
खुसी लागेको छ। अब हामी नेपाली है, नेपालीको पहिचान हो यो टोपी, त्यसमा पनि ढाका टोपी विशेष गरी अझै चाहिँ म पाल्पाको भएको हुनाले पाल्पाली ढाका टोपी भन्नु पनि मन पराउँछु। अहिले नेपालभरि जता कतै चाहिँ बने पनि पहिला चाहिँ पाल्पामा भएको हुनाले पाल्पाली ढाका टोपी भन्ने गर्छ। र तर पाल्पाली भने पनि यो चाहिँ नेपालको चाहिँ शान हो र पहिचान हो, नेपालीको पहिचान हो।
हजुर
त्यस कारणले पनि अब यो ढाका टोपीलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्दा हामीले चाहिँ आफूलाई गौरव ठान्छौँ।
हजुर।
र त्यसको साथसाथै यो विशेष गरी नेपालभन्दा बाहिर हामी छौँ। यो सन्दर्भमा जुन चाहिँ नेपालमा हुँदा त्यति साह्रो चाहिँ एउटा चाहिँ नर्मल आफ्नो चाहिँ अब पहिचानको रूपमा गर्थ्यौँ भने विदेशमा हुँदाखेरि यसको अझ महत्त्व बढेर आउँछ।
टोपी भनेको एउटा युनिटी हो र हाम्रो पहिचान पनि हो। नेपालीको पहिचान भनेको टोपी, हाम्रो जस्तो भन्दा दौरा सुरुवाल टोपी भन्छौँ हाम्रो पहिचान हो यो। अब हाम्रो पहिचानलाई चाहिँ मैले के गरेको छु भने कन्टिन्यू यहाँ आउँदाखेरि म हङकङ मेरो के अरे 9-10 वर्षको बसाइमा मेरो यो एक जोर चाहिँ टोपी दौरा सुरुवाल रहेको छ। त्यस विशेष प्रोग्राममा चाहिँ मैले दौरा सुरुवालको टोपीको लागि चाहिँ स्टक राखेको हुन्छु र अनि लगाएर पनि जान्छु मैले होइन। र टोपी विशेष त नेपालीको पहिचान हो। हामी जो जहाँ जुनसुकै कुनामा विश्वको कुनामा बसे पनि हाम्रो पहिचान भनेको टोपी हो। हामी जहाँ छौँ जे छौँ हाम्रो पहिचान भनेको चाहिँ नेपाली मात्रै नभएर हाम्रो टोपी पनि सँगै जोडिएको छ।
अति राम्रो हो देखिने रहेछ।
ढाका टोपी नै चाहिँ छ नि।
ढाका टोपी नै लगाउने हो तपाईँको पनि, त्यो यस्तो टोपी होइन कि
कति राम्रो देखिँदै थियो
अनि
अब एकदम चाहिँ ढाका टोपी नै
दाइको त फेरि, दाइको फेरि हाइट है, ओहो कति राम्रो हो नि, हो एकदम राम्रो।
बढी असाध्यै ह्यान्डसम देखेँ क्या।
नेपाली टोपी अनि दौरा सुरुवाल देख्दाखेरि चाहिँ के सम्झिनुहुन्छ तपाईँ?
ओहो यो त पुरा नेपालमा अहिले हङकङ बसे जस्तो लागेको छैन, यहाँ यत्रो देखेर पनि यहाँ नेपाल जस्तै फिल भइरहेछ नि। अघि दाइलाई देख्दा देख्दा यिनीहरू दाइलाई कस्तो होइन नेपाली नै हुनुहुन्छ को भने यसो हेर्दा त दाइ पो हुनुहुँदो रहेछ क्या। अनि बोलाएर अनि कुरा गरियो होइन। अनि त्यसो गर्दा गर्दै हाम्रो दाइ पनि आउनुभयो, पाण्डे दाइ पनि। अनि हामीले यहाँ गफसफ गरियो। अनि यो टोपीको बारेमा हामीलाई राम्रो सबै क्लियर बताइदिनु भयो, टोपी किन लगाइन्छ, किन यो टोपी दिवस किन मनाइन्छ भन्ने कुरो धेरै कुरा आज थाहा भयो। त्यसको लागि धेरै धेरै धन्यवाद, thank you so much. अनि यतापट्टि बोलेको भए राम्रो उज्यालो आउने।
टोपी देख्ने बित्तिकै हामीलाई चाहिँ नेपालको आफ्नो दाजुभाइ जति पनि हुन्छन् होइन, सबैभन्दा पहिला हामीलाई तिहार याद आउँछ।
हजुर
तिहारमा भाइटिकामा सबै दाईहरू भाइहरू टोपीसँग टक्क बसेको होइन।
हजुर।
अनि अब उहाँहरूलाई देखि हाम्रो बुवाहरूले पनि अब केही काम सुरुवात गर्नु पर्यो, अब जस्तै अब ठुल्ठुलो शुभ कामहरू लिनु पर्यो भने पनि टोपी लाउने चलन हुन्थ्यो। अनि टोपी लाएको अब बाहिर विदेशमा हामीले देख्यो भने पक्का हाम्रो नेपाली नै होला भन्ने एउटा हामीलाई एक प्रकारको मनमा आउँछ। अनि अब गएर अब सोधखोज गऱ्यो भने नेपाली नै पनि हुन्छ। जति पनि अब नेपालीहरूले चाहिँ होइन अब बाहिर गएर आफ्नो नेपालको पोसाक लाउन चाहनेहरूले जति सबैले टोपी लगाएको देखेपछि अनि हामीलाई खुसी पनि लाग्छ होइन, एउटा चिनिने बाटो नै टोपी रहेछ भन्ने पनि हुन्छ। अब पहिला फर्केर हामी फेरि पहिलाकै जमानामा गइरहेछ क्या, अहिले सबै हातैले बनाएको लाउने होइन।
पहिला त ल, पहिला त खाँडीको लाने अलि हेला पनि गर्थ्यो है।
हो त, हेला हेला गर्थ्यो नि होइन पहिला त।
अहिले त ल हुन्छ ल बाई।
ल ल दाजु ल।
तपाईँलाई चाहिँ के लाग्छ टोपीको महत्त्व हामी प्रवासमा बस्ने नेपालीहरूमा आज चाहिँ अझ बढी लाग्ने हो कि अथवा के खास?
यो के हो भनेदेखि मेरो विचारमा जस्तै अब कुनै पनि चिजको आफ्नो एउटा मौलिकता हुन्छ होइन, खाना, त्यो देशको भाषा, सभ्यता, संस्कृति, ड्रेस, त्यो चाहिँ हामी मात्रै होइन, विश्वको प्रत्येक देशको आफ्नो सभ्यता हुन्छ होइन। त्यो सभ्यतामा हामी चाहिँ डेफिनेटली त्यहीँ जन्मेर हुर्किसकेपछि त्योसँग हाम्रो एट्याचमेन्ट चाहिँ असाध्यै बढी हुन्छ। त्यो तपाईँ हामी सबैलाई महसुस छ, देशमा बस्ने बाहिर बस्ने सबैजनालाई। र यो टोपीको चाहिँ यो एउटा चाहिँ भनौँ छनौट कसरी भयो भन्ने हो भनेदेखि मलाई लाग्छ हाम्रो दौरा सुरुवालको आफ्नै मौलिकता छ। टोपीसँगै हाम्रो बिहानी स्टार्ट हुन्थ्यो, स्कुल जाँदा पनि हामी टोपी लगाएर जान्थ्यौँ। र यो एउटा तपाईँको एउटा शरीरको सबभन्दा महत्त्वपूर्ण अङ्ग टाउको, यसको दिमाग हामी जो टाउकोमा हुन्छ, त्यसको एउटा प्रोटेक्सनको हिसाबले पनि यसलाई चाहिँ बुझ्नुपर्छ। टोपीमा हामी नेपाल एउटा हिमालय हिमाल भएको देश होइन, त्यस कारण चाहिँ के छ भने अब टोपीको जो सेप छ, जो बनोट छ यो होइन, यसरी हेर्दाखेरि के छ भने यो हिमाल जस्तै एउटा उसको हिसाबले चाहिँ यो यसको लगाउने एउटा चलन पनि भएको हुँदा अब यसलाई चाहिँ हामीले चाहिँ त्यो हाम्रो देशको एउटा पहिचानसँग चाहिँ जोड्नको निम्ति बाँकी ड्रेसको तुलनामा यो बढी उपयोगी देखिने पनि भयो।
नेपाली लाइफ युट्युब च्यानल तपाईँलाई कस्तो लागिरहेको छ? हामीलाई सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। संसारभरबाट हेरिरहनुहुने सबैलाई नयाँ वर्षको शुभकामना छ। Happy new year.